हेलो दर्शक नमस्कार सम्पूर्णमा। फेरि पनि आज लिएर आएको छु हजुरको माझमा एउटा शीर्षक। यो शीर्षक रहेको छ म एउटा टुहुरो बाबु। त्यही टुहुरो बाबुको कथालाई लिएर म आएको छु हजुरको माझमा। सुनेर साथ दिनुहोला। म एउटा टुहुरो हुँ, किनकि जब म आमाको कोखमा थिएँ नि, त्यति बेला मेरो जिन्दगीको यात्रा सुरु भएको थियो। तब मलाई आमाले 9 महिना कोखमा राखेर मलाई आज यो संसार देखाइदिनु भयो नि। तर यो मेरो जिन्दगीमा आजसम्म मैले आमाको अनुहार कस्तो छ देखेको छुइनँ, किनकि मलाई जन्म दिएर मेरी आमाले सधैँको लागि यो संसार छोडेर हस्पिटलको बेडमै निदाउनु भएको रहेछ। मलाई जन्म दिएर मेरी आमाले हस्पिटलको बेडमै निदाको निदाइ हुनुभएको छ। न त मलाई आमाले देख्नुभयो, न त मैले आमालाई देख्न सकेँ। त्यही भएर मैले आजसम्म आमाको मुख देख्न पाएको छुइनँ हजुर। तर के गर्ने, आमा भन्ने शब्दै काफी रहेछ हजुर यो संसारमा। कति प्यारो नाम आमा, कति प्यारो शब्द बाबा है। आमा र बाबा जस्तो ठुलो कुरो अरू केही रहेनछ यो संसारमा। तर मैले आमालाई देख्न नपाएँ नि, मेरी आमाले मलाई माथि बसेर हेरिराखेको छ, सधैँ हेरिरहनुहुन्छ मलाई आमाले, अनि माथिबाटै आशीर्वाद पनि दिनुहुन्छ। मैले तल बसेर आमाको आशीर्वाद लिइरहेको छु। मेरी आमालाई माथि बसेर यो छोराको माया कति हुन्छ, मेरी आमाले मलाई आशीर्वादबाटै मैले थाहा पाएको छु। मेरो बाबाको आशीर्वाद, मेरो आमाको आशीर्वाद मैले यो तल धरतीमा बसेर यो संसारबाट मैले लिइरहेको छु अनि पाइरहेको छु। त्यही भएर उही एउटा आमाको टुहुरो छोरो हुँ। आजसम्म सङ्घर्ष गर्दैछु अनि सङ्घर्ष गरेर आइरहेको छु। हुन त एउटा टुहुरो छोरो, आमा बाउ बिनाको टुहुरो छोरो, कसरी मलाई हुर्काइदिनु भयो, कसरी म आज यो ठाउँसम्म आइपुगेँ मलाई थाहा छैन। तर एउटा आमा पछिको आमा निस्केर आउनुभएको थियो मलाई, जहाँ कि उहाँले दिनरात सिसीको बोतलमा दुध खुवाएर मलाई हुर्काउनु भएको भन्ने मैले कहानी सुनेको उहाँले गरेका कुराहरू, उहाँले बोलेका शब्दहरू मैले सुनेको थिएँ। उहाँलाई नै मैले आमा बनाएको थिएँ। तर अचानक खै के भयो, सायद म टुहुरो भएकै कारणले हो कि मलाई पनि उहाँले जब 15-16 वर्षको उमेरदेखि अलि नराम्रो शब्द, नराम्रो व्यवहारहरू भएर म त्यो घरबाट निस्केर हिँड्ने बाध्यता पऱ्यो। जब मैले फेरि त्यति बेला सम्झेँ आमालाई, आमा मलाई अझै आशीर्वाद दिनुहोस् है, अलि राम्रो होस् भनेर। हजुरको छोरो हजुर बिना एक्लो भएको छ, आज टुहुरो यो छोरो कहिले भौटारिँदै हिँड्छु रोडको सडकमा, कहिले भौटारिँदै हिँडेको हरेक गल्ली गल्लीमा, कहिले खाई नखाई पनि सुतेँ, कहिले दुनियाँ प्लास्टिकका बोतलहरू पनि बोकेर हिँडेँ। तर मेरो जिन्दगी जब मैले थाहा पाउन्जेल, मैले थाहा पाइँ नि, मैले थाहा पाउँदाखेरिको मेरो जिन्दगी टुहुरोको जिन्दगी मेरो रोडमै बितेको थियो। त्यही रोडकै बिस्तारा, त्यही सडकमै सिरानी हालेर मेरो यो जिन्दगी आजसम्म यहाँ आइपुगेको छ। त्यही सडकको मान्छे आज दुःख सङ्घर्ष गर्दा गर्दै कतिले मलाई भन्नुहुन्थ्यो त सडक छ, कतिले त मलाई घृणा पनि गर्नुहुन्थ्यो, त एउटा टुहुरो आमा बाबु बिनाको छोरो, न त बानी राम्रो छ न त व्यवहार राम्रो छ। हुँदो रहेछ टुहुरो छोराछोरीलाई एउटा न एउटा सबैले लालछमा लाउँदा रहेछन् र त्यो भोगाई भोग्नु पनि पर्दो रहेछ। यस्तै भोगाई भोग्दा भोग्दै, यस्तै शब्दहरूलाई सुन्दा सुन्दै मनभरि राखेर एक एक गरिका ती शब्दहरू लेखेर मनमुटुमा सजाएर हिँड्दा हिँड्दै आज यो सडकबाट मेरो जिन्दगी आज यहाँसम्म आएको छ। भन्थे सहनुपर्छ, टुहुरोको पनि एक दिन दिन आउँछ भनेर, तर आज त्यही टुहुरोको दिन मलाई कता कता लाग्दैछ, आयो कि जस्तो लाग्छ। किनकि हिजो म सडकमा खाली बोतलका सिसीहरू उठाएर हिँडेर मैले बेचेर सङ्घर्ष गर्थेँ, आफ्नो पेट पाल्थेँ भने आज मैले त्यो दुःखहरू आजको यो दिनमा त्यो दुःखहरूलाई मैले गर्नु परेको छैन अनि भोग्नु परेको छैन। सायद मेरो आमाको आशीर्वादले गर्दा होला। मेरो आमाको आशीर्वाद सधैँ मलाई यसै गरी दिइराख्नु है आमा, माथि बसेर हेर्नुहोस् त, हिजो तपाईँको छोरालाई सबैले टुहुरो भनेर हेप्थे, सबैले त आमा नभएको बाबु पनि नभएको एउटा टुहुरो छोरो होस् भनेर साथीभाइहरूले पनि हेप्थे, हरेक शब्दहरूमा बोल्थे, हरेक चिजको वचनहरूलाई मैले सहेर आएको थिएँ आमा। तर आज हेर्नुहोस् त आमा, तपाईँको आशीर्वादले गर्दा, मेरो बाबाको आशीर्वादले गर्दा आज म धेरै राम्रो मान्छे बनेको छु आमा। जहाँ कि हिजो मलाई टुहुरो त सडक छाप त सडकमा कचडा उठाएर हिँड्ने मान्छे होस्, त यस्तो मान्छे होस् कि न त तेरो आमा छन् न त तेरो बाउ छन् भनेर भन्ने मान्छेहरू आज मेरो पछि पछि लगाउने बनाएको छु आमा। आज पछि पछि लगाएको छु। हिजो जहाँ मेरो बोली सुन्नु नपरे पनि यो कहाँबाट आयो यो खाते भन्ने मान्छेहरूको अगाडि आज म तिनीहरूको अगाडि म राम्रो मान्छे बनेर देखाएको छु आमा।
तर कहाँ हुनुहुन्छ आमा? आज तपाईँको छोरो राम्रो भएको छ, आउनुहोस् न आमा। तपाईँ बिना यो जिन्दगी एक्लो भएको छ तपाईँको छोराको। जतिसुकै धन सम्पत्ति कमाए पनि तर आमा बिनाको जिन्दगी एक्लो हुँदो रहेछ, एक्लो हुँदो रहेछ आमा। कहाँ हुनुहुन्छ आमा? हिजोको दिनमा तपाईँले मलाई एउटा हस्पिटलको बेडमा जन्म दिएर छोडेर मलाई पनि नदेखिकन तपाईँ निदाउनु भएको थियो अरे। तर आजको दिनमा तपाईँको छोरो ठुलो भइसक्यो, आफ्नो ठाउँमा आफै उभिएको छु आमा। आज हरेक सङ्घर्ष गरेर, हरेक चोट अनि वेदनालाई सहेर तपाईँको छोरा आज राम्रो ठाउँमा बसेको छु आमा। आउनु न, तपाईँको हिजोको दिनमा टुहुरो छोरो थियो, आज त्यही टुहुरो छोरोले सबै कुराहरू पुऱ्याएर राखेको छु आमा। कहाँ जानुभएको छ? आउनुहोस् न, बाबालाई पनि लिएर आउनुहोस् न, तपाईँ पनि आउनुहोस् त आमा। तपाईँ बिनाको यो घर एकदम सुनसान हुँदो रहेछ आमा, एकदम सुनसान, एक्लो भएको छु तपाईँ बिना, एक्लो भएको छु आमा। छिट्टै फर्केर आउनुहोस् न आमा, बरु मलाई पनि लैजानुहोस् साथैमा। हिजोको दिनमा सबैले टुहुरो भनेर हेपेका थिए, आजको दिनमा यति राम्रो भएर जिन्दगी बनेको छ, तर पनि मेरो मनमा शान्ति छैन आमा। किनकि मेरो हिजो पनि टुहुरो थिएँ, आज पनि टुहुरो छु। त्यही टुहुरो आज यो आँगनामा एक्लै बसेको छु आमा, तपाईँलाई हेरेर बसेको छु, कहीँ पनि देख्दिनँ आमा, कहीँ पनि देख्दिनँ। हजुरको अनुहार कस्तो छ अनि बाबाको फेस कस्तो छ भनेर आजसम्म मैले देखेको छुइनँ आमा। कतै मेरो आमा बुबाको फोटो छ कि भनेर आफ्नो घरको आफ्नो आफन्तसँग गएर सोधेँ, तर मलाई कसैले पनि दिएनन् आमा। उल्टै छैन भनेर हकारेर पठाए। त एउटा आमा बिनाको टुहुरो छोरो तेरो के हुन्छ भनेर, न त तेरो आमाको फोटो छ न त तेरो बाबाको फोटो छ, छैन भनेर उल्टै हप्काई दप्काई गरेर फिर्काइदिए आमा। तपाईँलाई पर्खिरहेको छु आमा, छिट्टै आउनुहोस् न, मलाई पनि लिएर जानुहोस्। बरु खाना नपाए पनि तपाईँसँगै बस्छु आमा। कहाँ हुनुहुन्छ आमा? एकचोटि आएर मलाई लिएर जानुहोस् न आमा। उही तपाईँको टुहुरो छोरो आज यो घरको आँगनामा एक्लै बसेको छु आमा। हिजो पनि एक्लै बसेको थिएँ, आज पनि एक्लै बसेर यो आँगनामा टोलाएर आमाको तस्बिर देख्छु कि भनेर मैले हजुरको तस्बिरको लागि हेरिराखेको छु आमा, तर कतै पनि देख्दिनँ आमा। चारैतिर बादलले ढाकिदिएको छ, चारैतिर कालो बादलले ढाकिएको छ आमा, कतै पनि देख्दिनँ, कतै पनि देख्दिनँ आमा। उही तपाईँको टुहुरो छोरा आज एक्लै रुँदैछु आमा, एक्लै रुँदैछु। उही तपाईँको टुहुरो छोरो, उही तपाईँको टुहुरो छोरो आमा, टुहुरो छोरो एक्लै एक्लै बसेको छु। Okay, thank you so much, सुनेर साथ दिनु होला।